डाक्टर विपेश आचार्य, नेपाल चिकित्सक सङ्घको केन्द्रीय सदस्य र हाल अहिले पूर्वाञ्चल विश्वविद्यालयमा हस्पिटल आएको छु। लगत केही दिनदेखि म चाहिँ यही कोरोना सङ्क्रमितको सिलसिलामा यो पूर्वाञ्चलमा भएका अस्पतालहरूमा चाहिँ के कस्तो गतिविधि छ, डाक्टर साहबहरू हाम्रो स्वास्थ्यकर्मीहरू कसरी खटिरहनु भएको छ त्यो पनि एकचोटि हेरौँ भनेर म निस्केको थिएँ। र आजको दिनमा म पूर्वाञ्चल उता मेचीसम्म पुगेर आएँ। मेची अञ्चल अस्पतालदेखि बिएनसी हस्पिटल, त्यहाँका केही प्राइभेट हस्पिटलहरू अरू पनि, त्यस्तै कन्काई हस्पिटल, मनमोहन हस्पिटलहरू पनि घुमेँ। त्यहाँका डाक्टर साहबहरूलाई भेट्दाखेरि चाहिँ उहाँहरू रात दिन खटिरहनु भएको छ, उच्च मनोबलको साथ काम गरिरहनु भएको छ। स्टिल राज्यले भने अनुसार बमोजिमको जुन सामानहरू उपलब्ध गराउनु पर्ने अझ त्यसमा कमी देखिएको छ। भने जतिको सामान अझै अपुगै मैले पाएँ। उता मेची अञ्चल अस्पतालमा पनि केही बेडहरू त छुट्याएको छ आइसोलेसनको लागि भनेर भन्ने कुराहरू छन् र त्यहाँको डाक्टर साहबहरूसँग कुरा गर्दाखेरि चाहिँ केही सामानहरू चाहिँ आएको छ, तर स्टिल उहाँहरूलाई त्यो अपुग छ भन्ने कुरा मैले पाएँ। त्यस्तै यता प्राइभेटमा पनि बरु आफैले हुन्छ, राज्यले अहिलेसम्म पुर्याउन नसक्दा पनि आफैले भए पनि स्थानीयलाई भनेर हुन्छ, साथीभाइलाई भनेर हुन्छ, त्यसरी चाहिँ उहाँहरूले सामानहरू चाहिँ ल्याएर भए पनि जनतालाई सेवा दिन छोड्नु भएको छैन। र डाक्टर साहबहरूले चाहिँ, डाक्टर नर्सहरूले चाहिँ जस्तो सुकै परिस्थिति आउँदाखेरि पनि हामी डटेर काम गर्न सक्छौँ भन्ने कुरा त्यो चाहिँ मलाई दिनुभएको छ। र त्यही सिलसिलामा राज्यले अझै गर्नु पर्ने कामहरू चाहिँ तत्काल छिटोभन्दा छिटो यो पूर्वाञ्चलतिरको अस्पतालहरूमा पनि भएका पिपी लगायत अरू सरसामान जे जति छ यो छिटोभन्दा छिटो उपलब्ध गराइदिनु हुन आग्रह गर्दछु।
सुजन काफ्ले, हाल म मेची अञ्चल अस्पताल भद्रपुर झापामा चाहिँ मेडिकल अफिसरको रूपमा कार्यरत छु। अब कोरोनाको यहाँ सङ्क्रमित बिरामीहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ हाम्रो आइसोलेसन वार्ड, सर्जरी वार्डलाई यहाँ बनाइएको छ। यहाँ चाहिँ बिरामीहरू अब खाली चाहिँ यो खोलिकन चाहिँ खाली चाहिँ भएको छैन। अहिलेसम्म टोटल 9 जना बिरामीहरू यहाँ आउनुभयो, जसमध्ये 7 जनाको चाहिँ रिपोर्ट नेगेटिभ आएको छ र 2 जनाको चाहिँ धरान पठाइएको छ पिसिआरको लागि। अब काम गर्ने सन्दर्भमा चाहिँ हामीलाई इमर्जेन्सीमा काम गर्दा के हुन्छ भन्दाखेरि अब फिभर क्लिनिक एउटा चलाएको छौँ हामीले बाहिरै, त्यो चाहिँ बाहिरै छ, गेटबाट छिर्ने बित्तिकै ज्वरो आएको बिरामीहरू चाहिँ सुरुमा फिभर क्लिनिकमा जानुहुन्छ, अनि त्यसपछि फिभर छ अनि कफहरू छ भने त्यहीबाट खोकी लागेको ज्वरो आएको बिरामीहरूलाई त्यहीँबाट दबाई सबाई दिएर पठाउने गरेको छ। त्यही भएर इमर्जेन्सीमा एक्सपोज हुने चान्स मर्निङ आवर्सहरूमा चाहिँ अलिक कम नै छ। तर बेलुकातिर आएको बिरामीहरू, जस्तो शङ्कास्पद बिरामीहरू पनि हामी इमर्जेन्सीबाटै हेर्ने गरेको छ बेलुकातिर चाहिँ। र यदि ट्राभल हिस्ट्री भएको, कन्ट्याक्ट हिस्ट्री भएको बिरामी हुनुहुन्छ र ज्वरो रुगाखोकी छ अथवा क्वारेन्टाइनबाट ल्याइएको बिरामी छ भने चाहिँ त्यहाँ रिजर्भ पिपिई राखेका छौँ हामीले, जुन चाहिँ हामीले लाएर काम गर्ने गरेका छौँ। यो जुन मैले मास्क यो प्रयोग गरिरहेको छु, यो N95 mask, यो चाहिँ मैले लगाएको लगभग 2 हप्ता जस्तो भयो है, धुँदै लगाउँदै गरिरहेछ। यो बाहेक हामीलाई अस्पतालले चस्मा पनि उपलब्ध गराएको छ र सर्जिकल क्याप जो चाहिँ उपलब्ध गराएको छ र त्यो फुल फ्लेज पिपिई चाहिँ त्यो तलदेखि माथिसम्म जुन हामी टिभीमा देखिरहेको छौँ, चाइनातिर यस्तो युज गर्यो, बाहिर यस्तो युज गरिरहेछ भनेर, त्यस्तो पिपिई चाहिँ हाम्रोमा आएको त छ तर अलिक कम मात्रामा छ। त्यो चाहिँ लाएर ड्युटी नै चाहिँ हामीले गरेका छैन। यदि कुनै बिरामी आउनुभयो भने चाहिँ शङ्कास्पद बिरामी आएको खण्डमा मात्रै थोरै भएकाले कारण त्यस्तो शङ्कास्पद बिरामी आएको बेलामा चाहिँ हामीले लगाएर जाँच गर्ने गरेका छौँ। अब यो चाहिँ अब सरकारले आगामी दिनमा चाहिँ अलिकति अभाइलेबल अझै गरिदिन सक्यो भने चाहिँ अब फुल्ली प्रोटेक्टेड छौँ है भनेर काम गर्न अलिकति सहज हुन्छ जस्तो लाग्छ।
के छ, कस्तो छ, के भइरहेको छ, अलिकति मनोबल पनि बढाउँ, दुःख सुख के छ सेयर गरौँ भनेर आएको म।
ठिकै छ सर, यही हो त्यति। अनि
यहीँ लोकल मेड हो?
यो लोकल मेडै होला सायद।
लोकल मेड हो।
चस्मा
केही पनि छैन।
छैन।
चस्मा आफैले भयो।
सकेको छैन।
।
यो चाहिँ तपाईँको जस्तै भने नि मैले अब एम्बुलेन्समा कसैले लिएर आउनुभयो, यो कोरोनाको केस हो अथवा क्वारेन्टाइनबाट आएको बिरामी हो अथवा ट्राभल हिस्ट्री भएको बिरामी हुनुहुन्छ है भनेपछि चाहिँ त्यहाँको ड्युटी डक्टरले पिपी लगाएको एक्जामिन गर्छ। त्यो बिरामीलाई लिएर यहाँभित्र ल्याइसकेपछि पिपी डिस्पोज गरेर फेरि
आइसोलेसन भइसकेपछि झन् साथै आयो भने त हामीलाई पनि एउटा सङ्क्रमणको डर त हुन्छ होइन। त्यही भएर हामीले थप सबै स्वास्थ्यकर्मीहरू मिलेर चाहिँ आफ्नो प्रशासनलाई भनेर कुरा चाहिँ जुन अहिले मिडियाका साथीहरूले केही हालिदिनुहुन्छ, जस्तै अब कि अस्पतालहरू चलेका छैनन्, प्राइभेट अस्पताल चलेका छैनन्, यो सब गलत छ। यो अनुगमनमा मैले जति हेरेँ सबै अस्पतालहरू गएर हेर्दाखेरि सबै अस्पतालहरू चलेका छन्, प्राइभेट पनि त्यत्तिकै चलेका छन्। कोरोनाका बिरामीको शङ्का लागेका बिरामी आउँदाखेरि पनि उहाँहरूले त्यो बिरामीलाई चाहिँ सबै कुरा हेरेर साँच्चै हो कि होइन भनेर चाहिँ प्रदेश नम्बरले जसले जहाँ तोकेको छ, अहिले घोपा क्याम्पलाई तोकेको छ, कोशी अञ्चल अस्पताललाई तोकेको छ, मेचीलाई तोकेको छ, त्यहाँ सरल ढङ्गले उहाँहरूले त्यो पेसेन्टलाई रिफर गर्ने तोक्नु पठाउनुहुन्छ। र कोरोना बाहेकका अरू बिरामी जो जति अस्पतालमा आउँछन् उहाँहरूको पनि सम्पूर्ण उपचार भइरहेको छ। अहिले राज्यले चाहिँ छिटोभन्दा छिटो सम्पूर्ण चिकित्सकहरूको चाहिँ मनोबल उच्च हुने गरी तत्काल पहलहरू चालिदिनु पर्यो र सहयोग गर्नु पर्यो। र यो हल्लाको पछाडि नलाग्नको लागि पनि एउटा म सबैलाई आग्रह गर्न चाहन्छु, कुनै अस्पतालले साँच्चै नै त्यसो गलत ढङ्गले कामहरू गरिरहेछन् भने कि त कारवाहीको प्रक्रियामा जानु पर्यो, यदि साँच्चै नै काम राम्रोसँग गरिरहेछन् भनेदेखि उनीहरूलाई पुरस्कृतको बाटो पनि बनाइदिनु पर्यो। त्यही भएर यो छिटोभन्दा छिटो सम्पूर्ण देशमा रहेका सम्पूर्ण चिकित्सकहरूको चाहिँ मनोबल उच्च राखिदिनु हुन आग्रह गर्दछु। हेल्प डेस्कदेखि राखेर कुन बिरामी कतापट्टि आइसोलेसनमा पठाउने, फिभर क्लिनिकदेखि लिएर त्यो त छँदैछ। भएका पुराना बिरामीहरू जति छन् वार्डमा तिनीहरूको पनि राम्रो उपचार गराउनु भएको छ। सम्पूर्ण यहाँको प्राइभेट कलेजै मैले घुमेँ, कन्काई पनि गएँ, बिएनसी पनि गएँ, बिर्ता सिटी गएँ, अहिले फेरि यहाँ मनमनमा छु। यहाँ पनि उच्च मनोबलले नै सबै डाक्टर साहबहरूले काम गरेको पाइरहेको छु मैले। र यो यस्तै गरौँ भनेर पनि मैले साथीहरूलाई आग्रह गरेको छु र उहाँहरू पनि एकदम हतोत्साहित भएर गर्छु भन्ने यसमै हुनुहुन्छ। र राज्यले दिनुपर्ने जुन स्रोत साधन छ, सरकारी अस्पताललाई त छँदैछ, त्यो नभएर यता निजी क्षेत्रलाई पनि सहयोग गरिदिनु हुन भनेर म चिकित्सक सङ्घको केन्द्रीय सदस्यको हैसियतले यो पनि एउटा आग्रह गर्न चाहन्छु राष्ट्रलाई, ताकि उहाँहरूलाई पनि यो उपलब्ध गराइदिनु सबै सरसामानहरू, यो पिपी लगायत अरू चाहिने उपकरणहरू पनि भनेर आग्रह गर्न चाहन्छु। अब अहिलेसम्ममा हामी रेड पहिलो लेभलमै छौँ भनौँ न, अहिलेसम्ममा यस्तो कम्युनिटीमा फैलिएको देखिसकेको छैन। त्यसमाथि पनि यो प्रदेश नम्बर 1 चाहिँ अहिलेसम्ममा चाहिँ पूर्ण रूपमा अलि हामी उसमै छौँ। रेड 1 पनि अझै भन्नु मिल्दैन, किनभनेदेखि विदेशबाट आएका मान्छे छन् र कसै कसैलाई ज्वरो आएको भन्ने मात्रै हिस्ट्री हामीले बुझेका छौँ। तर अहिले जुन हामीले उता पश्चिमाञ्चल भनौँ न, त्यहाँबाट बोर्डरबाट थुप्रो नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरू यसरी आफ्नो देशमा आउनु भइरहेछ, उहाँहरूलाई चाहिँ तत्काल राज्यले चाहिँ सबैलाई छानबिन गरेर एउटा क्वारेन्टाइनको व्यवस्था गराएर उहाँहरूले कसलाई भेट्नु, यदि उहाँहरू कोही सङ्क्रमित हुनुहुन्छ भने मात्रै अहिले डर छ कि त्यो कम्युनिटीमा चाहिँ नफैलोस् भन्ने डर छ। तर त्यो पनि अब हिजो पनि 1500, आज पनि त्यसरी गरेर उहाँहरूले टेस्ट चाहिँ एटलिस्ट गरिरहनु भएको छ, त्यो राम्रो समाचार पनि हो त्यो। त्यसले गर्दा अहिले हामी कोही पनि आत्तिनुपर्ने जस्तो मलाई लाग्दैन, तर स्टिल हामीले आफूले बस्नलाई प्रिकसन चाहिँ एकदम लिनुपर्छ। घरमा बस्ने आफ्नो ठाउँमा छँदैछ र यो स्वास्थ्यकर्मीहरूले जुन अहिले जुन प्रिकसन लिनुपर्ने हो त्यो चाहिँ आफूले प्रिकसन लिएर चाहिँ काम राम्रोसँग गर्नुपर्छ।